झुन्डाउनु भएको थियो, अनि म ऊ यहाँ गएको थिएँ त्यहीँ सामान किन्न, सोभिनियर किन्न। अनि यहाँ आएर अनि दाइ उयो खालके है, म तिम्रो हालिदिउँ।
हुन्छ।
उयो गर्छौ भने गर, म फ्याट्ट गरिदिन्छु।
ए, रोक्नु।
है, एकदमै डह्रो।
ल।
Ready, one, two, three.
औ, लिनु हजुर।
One, two, three.
Cheers. ल।
त्यो अलिक कमनमा।
वाउ।
स्टार्ट चाहिँ भयो।
दाइ, खै भाउजू उता।
भाउजू त भाउजू।
यो किचनको प्रडक्ट होइन, अनि यो चाहिँ चुज गर्न कुन ठिक लाग्छ हजुरलाई? दुइटा निकाल्नु हुन्छ, कुन चुज गर्नु हुन्छ?
किन?
प्लास्टिकै प्लास्टिक।
यो?
किचनको प्रडक्ट हो क्या।
ए ल, यो रेड ठिक छ ल।
अनि यो चाहिँ हजुरलाई है मनपर्छ कि नै थाहा छैन होइन, यो चाहिँ यो हजुरलाई।
Thank you.
एउटा किरिङ चाहिँ हजुरको गिफ्ट आउन बाँकी छ, थाहा छ हजुरलाई।
ए।
हेर्नु।
यो त मलाई अलरेडी थाहा छ, सरप्राइज हो। यो मलाई हो।
यो खोल्नु त।
हजुरलाई चाहिँ पर्दैन भने त्यो चाहिँ डर लाग्छ।
के चाहिँ ए, तेरो पर्स हो।
भाउजूलाई चाहिँ मनपर्छ कि नै? पोल्का डट्स लगाएको चाहिँ देखेको छैन है।
क्युट छ।
ल, मनपर्छ कि नै भन्नु त पोल्का डट्सहरू?
मनपर्छ।
मनपर्छ है।
कहाँ लाउँछु हो? कस्तो कुरा गर्नुहुन्छ यहाँ?
क्युट लागेको थियो फेरि।
माथि गर्नु।
खासमा होइन, यो के अरे वेडिङको गिफ्ट हो, कम्प्लिट चाहिँ भएन। हिजो खासमा रातभरि गरेको भ्याउँदै भ्याएन, तर आएपछि ए के अरे यहीँ कोठामा बनाएर राखिदिनुहुन्छ कि।
बिचरा, म त उयो पो गरिरह होला।
होइन, होइन, के हुन्न?
पढिरहेको थियो जस्तो लागेको।
होइन, होइन।
खतरा छ।
जस्ट वेडिङको गिफ्ट हो क्या यो। थाहा पाउनुभयो ब्याकग्राउन्ड के हो?
त्यो मैले पठाएको होला हो?
मुस्ताङको हो।
मुस्ताङको।
अनि फेरि अनि हिजोतिर याद गरेँ कि भाउजूलाई त्यस्तो हिमाल पहाडमा त्यो बिहे गर्न मन थियो, अनि त्यो सिन पनि हुन्छ नि त भनेर अनि ठ्याक्कै याद आयो कि हुन चाहिँ यो मुस्ताङको हो भ्यू।
कस्तो राम्रो।
अनि यो चाहिँ त्यो वेडिङको भ्याएको चाहिँ छैन, जस्ट यो थाहा भयो नि आइडिया।
ज्वाइँलाई दुःख दियो है एकजनाले फेरि।
दिएको छैन।
बिचरा, त्यही त रातभरि म चाहिँ तिमीले के त ज्वाइँ राति अब साथीसँग ग्राफिक पढ्छ।
त्यो त पछि हो।
म चाहिँ पढिरह होला सोचेँ, त्यही भएर डिस्टर्ब नि गरेन उसलाई। म कतिपल्ट टोइलेट ओहोरदोहोर गर्दाखेरि कस्तो राम्रो छ।
पछि यस्तोमा सजाउँदा पनि राम्रो देख्छ कि यतै कतै पछाडि।
खतरा भएछ ज्वाइँ, thank you.
Just idea चाहिँ भयो है।
सकेकै छैन।
होइन, स्टिल।
स्टिल त्यही त।
फोटो पठाउँछु है, अब पछि हेर्न पाइएन। आज दाइ भाउजू चाहिँ हङकङ रिटर्न हुँदै हुनुहुन्छ। बाबाले खसीको मासुको चाहिँ के गरिदिँदै हुनुहुन्छ बाबा? खसीको मासुलाई चाहिँ
सुक्खा ड्राई भुटेर लाग्यो।
ड्राई भुटेर लग्नको लागि पुरा मजाले भुटिदिनु भएको छ। यहाँ चाहिँ बाबा हुनुहुन्छ।
जाइफल हालेपछि राम्रो पनि हुन्छ, गल्छ। अनि मरमसला त सबै पहिले हालिसकेको छ। यो लसुन यहाँ खानाको लागि हामीले खाने, यो मासु भुटुवा, यो हङकङ पठाउने। आज सुमन बुहारीको फ्लाइट छ 11 बजे। यो मासु भुटेर नाति, बुहारी, छोरा, पवन छोरा सबले खान्छन्। त्यही भएर यहाँ पर पर भुटेर मजाले सुक्खा डराइ गराएर पठाउनुपर्छ। के गर्ने, नोकरी गर्न जानै पर्यो। धेरै छुट्टी पनि थिएन, समय नि भएन, अब बस्नु पाइएन कतिले। ल, अब यो मासु ल्याएको 5 किलो, यो भुटेर मजाले पठाइदियो, यो खान्छ यताउता हालेर। ल, छोराहरू बुहारीको नातिको लागि मजाले पाक्यो, पुरा भयो, पुरा पाक्यो है, सुक्खा ड्राई, जाइफल सब मसला हालेर स्पेसल छु म। ल, च्याट्टै सेलाउने, यसलाई प्याकिङ गरेर पठाउने है छोरी। ल।
हुन्छ।
हामीले यहाँ यी लसुनहरू, अलिकति मासु यहाँ खाने, बाँकी उता प्याकिङ गरेर लाने। लसुन।
ल।
गरी धनी शुभ सायद है। हाम्रा देव पितृ कुल कुलीले सबले रक्षा गर्नु सफल र ल। थोरै। हजुरलाई साह्रै कति दबाई ल्याएर खानुपर्छ है।
दबाई हजुर खाइहाल्नु।
हुन्छ। ल, ल, आशीर्वाद। हो, नानु, नमस्ते गर्नु। ल।
मम्मीलाई अप्ठ्यारो हुन्छ होला, नत्र बस।